नमस्कार। यदि तपाईँको वृष राशि हो भने वर्तमानको समयअनुसार चाहिँ आर्थिक हानि नोक्सानी हुने, क्षति हुने, बोलेको भरमा नै नोक्सान चाहिँ हुने, कसैलाई बोलेकै भरमा चाहिँ क्षति बेहोर्न पर्ने, आर्थिक हानि नोक्सानी हुने, चोरी हुने अथवा कुनै पनि चिज फाल्ने, हराउने, अब विशेष गरेर महिलाहरू नै हो भने कानको या घाँटीको चाहिँ फाल्ने हुन्छ भने नाकको हराउन नि पाउँछ है। त्यो भएर चाहिँ बोल्दा विचार पुर्याउनु होला। अचानक टाउको दुख्ने समस्याहरू चाहिँ देखा पर्ने, आँखा पोल्ने समस्याहरू पनि देखा पर्ने हुन्छ। त्यो भएर चाहिँ ध्यान चाहिँ पुर्याउनु होला। विशेष गरेर चाहिँ दाजुभाइ दिदीबहिनीसँग मतभेदको चाहिँ योग बन्दैछ। यात्रामा बाधा अवरोध चाहिँ आउने हुन्छ। हिम्मत घट्न चाहिँ सक्ने चान्सेस चाहिँ एकदम बलियो चाहिँ छ। त्यो भएर चाहिँ ध्यान चाहिँ पुर्याउनु होला। र बोल्दा अलिकति थोरै सफ्ट भएर चाहिँ बोल्ने प्रयास चाहिँ गर्नुपर्छ है। किन त नि भन्दाखेरि चाहिँ अहिलेको समयअनुसार चाहिँ तपाईँले जे बोल्नुहुन्छ त्यसैको आधारमा नै अगाडिको व्यक्तिले चाहिँ तपाईँलाई दोषी ठान्न चाहिँ पाउँछ। त्यो भएर चाहिँ सम्भव भएसम्म चाहिँ कम बोल्ने प्रयास चाहिँ गर्नुहोला। मिलेसम्म कम बोल्नुहोस्, मिल्दैन भने बोल्दै नबोल्नुहोस् बरु। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको हो भने तलको नम्बरमा चाहिँ वाट्सएप गर्न सक्नुहुनेछ। अनलाइन हेराउन चाहनुहुन्छ भने, प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने माथिको लोकेसनमा चाहिँ आउन सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है। अरू जानकारी अर्को भिडियोमा।